15औं महाधिवेशनसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको नेतृत्वबाट बाहिरिनेछन्। उनको बहिर्गमनसँगै कांग्रेसमा देउवा समूह पनि भत्किने संकेत देखिएको छ। 2057 सालमा पोखरामा भएको कांग्रेसको 10औं महाधिवेशनमा गिरिजाप्रसाद कोइरालासँग सभापति पदमा पहिलो पटक प्रतिस्पर्धा गरेका देउवाले त्यतिबेलादेखि नै आफ्नो अलग समूह तयार पारेका थिए। पार्टीभित्रको उनको पकड कतिसम्म थियो भने 2059मा देउवाले थुप्रै प्रभावशाली नेताहरूलाई साथमा लिएर पार्टी नै फुटाएका थिए। यद्यपि त्यसको 5 वर्षपछि पुनः पार्टी एकता गरेका देउवा अहिले दोस्रो कार्यकाल कांग्रेसको सभापति छन्। 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित देउवा अहिले पार्टीमा शक्तिशाली मानिन्छन्। केन्द्रीय समितिमा देउवासँग झन्डै 82% शक्ति छ। तर 14औं महाधिवेशनबाट प्राप्त यो शक्ति जोगाइराख्न देउवाको भूमिका नै अहिले शून्य प्राय देखिन्छ। उनले आफ्नो समूहको बैठक समेत डाक्न छोडेका छन्। त्यसैले अब उनको बहिर्गमनसँगै देउवा समूह नै तितरबितर हुने अवस्थामा पुगेको देखिन्छ। कांग्रेसको विधानले आफूलाई तेस्रो पटक सभापति बन्न नदिने भएपछि देउवाले आफ्नै समूहका नेताहरूलाई समेत एक ढिक्का राख्न कुनै चासो नदिएको विश्लेषण पार्टीभित्र हुन थालेको छ। संस्थापन समूहलाई एकताबद्ध राख्न स्वयं देउवाकै रुचि नभएपछि नेताहरू तितरबितर हुन थालेका हुन्। सभापति पदमा नयाँ व्यक्ति पुग्ने हुँदा नेताहरू महाधिवेशनलाई ध्यानमा राखेर समूह परिवर्तन गर्ने तर्खरमा देखिन्छन्। कांग्रेस नेताहरूका अनुसार राजनीतिक भविष्य सुरक्षित हुने गरी समूह परिवर्तन गर्न नेताहरू लागिसकेका छन्। देउवापछि संस्थापन पक्षका लागि सर्वस्वीकार्य अर्को व्यक्ति नहुँदा नेताहरूले राजनीतिक जीवन सुरक्षित हुने गरी समूह परिवर्तन गर्न लागेको चर्चा कांग्रेसमा छ। उक्त समूहमा रहेका शीर्ष नेताहरूमा एकले अर्कोप्रति विश्वास नगर्दा संस्थापन पक्षबाट सभापतिका आकांक्षी नै करिब आधा दर्जन देखिएका छन्। संस्थापन समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र गोपालमान श्रेष्ठ सभापतिका दावेदार हुन्। 14औं महाधिवेशनमा देउवालाई साथ दिएका पूर्व महामन्त्री प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला पनि संस्थापन समूहबाट सभापति पदका आकांक्षी छन्। गत महाधिवेशनमा कुनै समूहमा नखुलेका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समेत सभापतिको आकांक्षा राखेका छन्। करिब आधा दर्जन नेताले सभापतिमा दाबी गरे पनि आफ्नो समूहलाई मिलाउन सक्ने नेताको अभाव संस्थापनमा देखिएको छ। त्यही अभाव हटाउन गत शुक्रबार 11 जना नेता देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। 15औं महाधिवेशनमा संस्थापन पक्षबाट एकल उम्मेद्वार बनाउने चाहनाले सभापति कहाँ पुगेका उनीहरूले देउवाबाट कुनै वचन भने पाएनन्। बुढा नीलकण्ठको बैठकमा पुगेका एक नेता भन्छन्, देउवापछि समूहको मूल नेतृत्वमा सङ्कट छ, एकले अर्कोलाई विश्वास गर्दैनन्। कांग्रेस स्रोतका अनुसार सभापतिको दावी गरिरहेका विमलेन्द्र निधि, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइरालाले बहाल रहेका उपसभापति पूर्णबहादुर खड्कासँग आगामी महाधिवेशनलाई लिएर सहकार्यको संवाद गरेका छैनन्। एउटै समूहमा रहेका उपसभापति खड्का र प्रवक्ता डाक्टर प्रकाश शरण महतको सम्बन्ध समेत सहज नभएको कांग्रेस नेताहरू बताउँछन्। समूहभित्रै नेताहरूको मन विभाजित हुने सङ्केतले तेस्रो तहका नेताहरू समीकरण परिवर्तन गर्ने सोचमा पुगेका छन्। समूह परिवर्तन गर्नेहरूको चर्चामा पदाधिकारीहरूको नाम समेत छ। सहमहामन्त्री द्वय महालक्ष्मी उपाध्याय डिना र भीष्म आङदाम्बेले संस्थापन पक्ष छोडेर संस्थापन इतर नेता डाक्टर शेखर कोइरालातिर झुकाव राखेको दावी गर्नेहरू पनि छन्। साथै बालकृष्ण खाँड, एनपी साउद, मोहनबहादुर बस्नेत, प्रकाश शरण महत, डिला सङ्ग्रौला लगायतको नाम पनि समूह परिवर्तन गर्नेहरूको सूचीमा परेको छ। उनीहरू अहिलेसम्म सभापति शेरबहादुर देउवा समूहका नेता हुन्। कोइराला निकट नेता देवराज चालिसे बजारमा आएका चर्चा स्वाभाविक भएको बताउँछन्। उनी भन्छन्, सत्य हुनुभन्दा अघि त हल्लै चल्ने हो नि, आगो नबाली धुवाँ देखिँदैन, बाहिरका हल्लालाई असत्य भन्ने आधार छैन। राजनीतिक भविष्य सुरक्षित राख्ने अभिलाषाले पार्टीका नेताहरू यताउता हुनुलाई चालिसे प्राकृतिक ठान्छन्। समूह परिवर्तन गर्नका लागि उनीहरूको व्यक्तिगत स्वार्थले काम गरेको कांग्रेसका एक केन्द्रीय सदस्यले सुनाए। उनले भने, सभापति देउवाको आडमा लाभ लिन सकिने अवस्थासम्म उनीहरू सँगै रहे, अब उनको पछि लागेर हुन्न भनेर पनि होला। नेताहरूले देउवाको साथ छोड्नुको अभिप्रायलाई कांग्रेसमा फरक तरिकाले पनि विश्लेषण गर्ने गरिएको छ। समूह परिवर्तनका लागि नाम चर्चामा रहेकाहरू मन्त्री भइसकेका वा सांसद नभएकाहरू छन्। साउद परराष्ट्र, महत अर्थ र बस्नेत स्वास्थ्य मन्त्री बनेका थिए। डिना, खाँड, सङ्ग्रौला सांसद पदमा छैनन्। संसदको यही अवधिमा एक कार्यकाल मन्त्री बनेकाहरू पुनः दोहोरिने अवस्था छैन। कांग्रेस र एमालेबीच देउवाले 2083 को साउनमा सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। देउवाले सरकारको नेतृत्व गर्दा त्यसबेला मन्त्रीको आशा नराख्नेहरूले गुट परिवर्तन गर्न लागेको संस्थापन पक्षका एक नेताले सुनाए। उनले भने, मन्त्री हुन पाइन्छ कि भन्ने आशा उनीहरूलाई अब छैन। मन्त्री हुने आशा भए देउवालाई छोड्ने थिएनन्। कोइराला समूहमा देउवा पक्षबाट नेताहरू भित्रिएको संस्थापन इतरका नेताहरूको दावी छ।
कोइराला सहभागी कार्यक्रममा अतिथिका रूपमा पूर्व परराष्ट्र मन्त्री साउदको सहभागिता बढ्न थालेको छ। फागुन 6 मा कोइराला प्रमुख अतिथि रहेको कार्यक्रममा साउद सहभागी भएका थिए। यस्तै नेपाल प्रेस युनियनले शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलन राखेको थियो। त्यसको केही दिन अघि भक्तपुरमा राखिएको विचार गोष्ठीमा कोइरालासँगै साउद उपस्थित भएका थिए। राजनीतिका शिखर पुरुष गिरिजाप्रसाद कोइराला र वर्तमान राजनीति विषयक विचार गोष्ठीमा साउद सहभागी थिए। कोइरालासँग नजिकिएको विषयमा प्रश्न गर्दा साउदले हो वा होइन कुनै प्रतिक्रिया दिएनन्। उनले भने, यो बारेमा अहिले केही बोल्दिन, पछि विस्तृत कुरा गरौँला। प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री हुनुअघि कोइरालासँग केन्द्रीय सदस्य बस्नेतको सम्बन्ध राम्रो थिएन। स्वास्थ्य मन्त्री बनेसँगै बस्नेत कोइरालासँग नजिकिएका हुन्। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार प्रचण्डको मन्त्री परिषदमा बस्नेतलाई देउबाले खेलकुद मन्त्री बनाउन चाहेका थिए। बस्नेतको चाहना भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय थियो। संस्थापन इतरलाई स्वास्थ्य मन्त्रालय दिएर आफ्नो पक्षले खेलकुद राख्ने तयारीमा देउबा थिए। पार्टी स्रोतका अनुसार बस्नेत निरन्तर धाएर स्वास्थ्य मन्त्रालयका लागि शेखरलाई मनाएका थिए। बस्नेतले इच्छा अनुसारको मन्त्रालय प्राप्त गरे। कोइरालाले खेलकुद मन्त्रालय सम्हाल्ने गरी आफू निकट डिकबहादुर लिम्बूलाई मन्त्री परिषदमा पठाए। कोइराला लगायतको गुणले बस्नेत कोइरालासँग नजिकिएका थिए। बस्नेत मन्त्री हुँदाको समयमा स्मरण गर्दै एक काङ्ग्रेसका नेता भन्छन्, काङ्ग्रेस समर्थक कुनै कर्मचारीको सरुवाको कुरा गर्यो भने पहिले शेखर दाईसँग कुरा गरेर आउनु भन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागारमा बसेर फर्केका बालकृष्ण खाँड पनि कोइरालासँग नजिकिएको पार्टीभित्र चर्चा हुन थालेको छ। खाँड केन्द्रीय कारागारमा रहेको बेला कोइराला दुई पटक भेट्न गएका थिए। पार्टी स्रोतका अनुसार खाँडले त्यसबेला वकालत गरिदिने कानुन व्यवसायी आफ्नो पक्षमा जुटाइदिन कोइरालासँग आग्रह गरेका थिए। काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको संस्था डिएलएमा कोइराला निकटका रहेकाले उनीहरूको साथको अपेक्षा खाँडले गरेका थिए। कोइरालाको पक्षमा देखिने गरी गत महिना खाँडले दाङमा सम्बोधन समेत गरे। उनले काङ्ग्रेसमा कोइराला परिवारको योगदानको चर्चा समेत गरेका थिए। खाँडले सभापति देउवासँग दूरी नबढाउन शेखरलाई सुझाव दिएको समेत संस्थापन इतरका एक नेताले दावी गरे। खाँड निकट सहमहामन्त्री महेन्द्र यादव महाधिवेशन आउन धेरै समय भएकाले अहिले को कता भनेर चर्चा गर्न आवश्यक नरहेको बताउँछन्। महाधिवेशन आउन धेरै समय छ, अहिले यो यता ऊ उता भन्ने बेला भएको छैन, यादव भन्छन्। काङ्ग्रेसभित्र उमेरलाई प्राथमिकतामा राखेर महत्त्व दिने नेताहरू समेत छन्। राजनीतिक भविष्यलाई सुरक्षित गर्न समकालीन वा बढी उमेरको व्यक्तिबाट साथ खोज्ने पद्धति जस्तो बनाउने कतिपय नेता छन्। कोइराला पक्षबाट सहमहामन्त्रीका उम्मेद्वार बनेका चालिसे भन्छन्, राजनीतिक स्पेस खोज्न समकालीन नेताहरूलाई रोज्न खोज्नु प्राकृतिक नै देखिन्छ।